दर्शकवृन्द नमस्कार। आज हामी बेइजिङमा नेपाली थाङ्का प्रदर्शनी भन्ने शीर्षकमा एउटा विशेष रिपोर्ट लिएर आएका छौँ। बेइजिङको केन्द्र भागमा पर्ने मिनसङ आर्थिक क्षेत्रमा नेपाली थाङ्का प्रदर्शनी गरिएको छ। 26वटा नेपाली पौवा चित्र, परम्परागत नेवारी चित्र र 6वटा थाङ्का चित्रहरू समेटिएको सो प्रदर्शनी जुलाई 7 तारिक शनिबार सुरु भएको हो। प्रदर्शनी यही जुलाई 21 तारिकसम्म हुनेछ। प्रदर्शनीमा राखिएको चिनिया रेशमी पंखामा बनाइएको नेपाली पौवा चित्रले सबैको ध्यान तानेको छ। चीनमा रेशमी कपडाबाट बनाइएका पंखामा परम्परागत चित्रहरू पेन्टिङ गरिन्छ। यस्ता रेशमी पंखामा ड्रागन तथा चिनिया सुन्दरी युवतीको चित्र बनाउने प्रचलन निकै पुरानो हो। चीनको राजधानी बेइजिङको केन्द्रमा रहेको प्यालेस म्युजियम अर्थात् फर्बिडन सिटी दरबारभित्र यस्ता परम्परागत चिनिया पंखा प्रदर्शनी गरेको देख्न पाइन्छ। चीनमा निकै महत्त्व दिइने रेशमी पंखामा नेपाली पौवा चित्र बनाएर नेपाल र चीन बीचको सांस्कृतिक सम्बन्धलाई नयाँ आयामबाट जोड्ने कलाको सिर्जना भएको छ। बेइजिङको विज्ञान तथा प्रविधि विश्वविद्यालयबाट भर्खरै स्नातकोत्तर गर्नुभएका भक्तपुरका क्रान्ति कायस्थले चिनिया रेशमी पंखा किनेर नेपाल लानुभयो र नेपालका प्रख्यात पौवा चित्रकार उदय चरण श्रेष्ठ र समुद्रमान सिंह श्रेष्ठलाई त्यसमा पौवा चित्र बनाउन अनुरोध गर्नुभयो। श्रेष्ठ द्वयले चिनिया रेशमी पंखामा हरित तारा अर्थात् भृकुटीको पौवा चित्र बनाउनुभयो। बेइजिङको प्रसिद्ध राष्ट्रिय संग्रहालय र फर्बिडन सिटीमा राखिएको प्रदर्शनीमा चिनिया रेशमी पंखामा कोरिएका चित्र र चीनमा त्यसको महत्त्व निकै उच्च हुने भएकाले हामीले नेपाली पौवा चित्र बनाउने विचार गर्यौं। क्रान्ति कायस्थले भन्नुभयो, यो नयाँ आविष्कार भएको छ र प्रदर्शनीमा राखिएको यो पंखालाई चिनियाले खुब मन पराएका छन्। चीनमा नेपाली थाङ्काको व्यापार हुन थालेको 2 दशक पनि भएको छैन। 2 दशक अगाडिसम्म युरोप र जापान मात्र पुग्ने नेपाली थाङ्काको बजार अहिले चीनमा केन्द्रित भएको छ। परम्परागत नेवारी शैलीबाट बनाइने चित्रलाई पौवा चित्र भनिन्छ, जसमा हिन्दू देवी देवताका चित्रहरू बनाइन्थे। हिजो आज हिन्दू देवता भन्दा पनि मञ्जुश्री, भृकुटी र बुद्धका विभिन्न स्वरूपलाई पौवा चित्रमा उतार्ने गरिन्छ। नेवारी पौवा चित्रबाट तिब्बतमा प्रवेश गरेपछि थाङ्का शब्दमा रूपान्तरण भएको मानिन्छ। नेपाली पौवा चित्र र थाङ्कामा सूक्ष्म भेद रहेको क्रान्ति बताउनुहुन्छ। थाङ्कामा चिनिया तिब्बती आकृतिहरू कोरिन्छ भने नेवारी पौवा चित्रमा नेपाली परम्परागत देवताको चित्रहरू कोरिन्छ। सामान्यतया थाङ्काभन्दा पौवा चित्र महँगो पर्ने उहाँ बताउनुहुन्छ। प्रदर्शनीमा श्रेष्ठ द्वय बाहेक पूर्ण हेउजु, दीपक जोशी, रत्नगोपाल सिंहख्वाल, राजीव शाक्य, मिनु शाक्य र देवेन्द्र सिंहख्वालका थाङ्का तथा पौवा चित्रहरू राखिएका छन्। बेल्ट एन्ड रोड नेपाल थाङ्का प्रदर्शनी नाम दिएको यो प्रदर्शनी भक्तपुरमा रहेको आर्ट काठमाडौँ र बेइजिङको गोरिल्ला जिम एन्ड फिटनेसको सहकार्यमा भएको हो। प्रदर्शनीको मुख्य उद्देश्य चीनमा नेपाली थाङ्काको प्रचार प्रसार गर्नु र दुई देश बीचको सांस्कृतिक सम्बन्धलाई जनस्तरमा फैलाउनु रहेको कायस्थले बताउनुभयो। धन्यवाद।